पछिल्लो 24 घण्टामा नेपालमा 2075 जनामा कोरोना संक्रमण पुष्टि, थप 23 जनाको मृत्यु। पार्टी जीवनकै ठूलो संकटमा एमाले। क्रियाशील सदस्यबारे शेरबहादुर देउवा र रामचन्द्र पौडेलबीच छलफल भयो। प्रदेश 2 मा बजेट खर्चको प्रमाण छैन, कर्मचारीलाई तेहरोसम्म सुविधा। म मुख्यमन्त्री हुनुमा केपी ओली र माधव नेपाल दुवैको सहमति छ भन्दै अष्टलक्ष्मी शाक्यको भनाई। रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिको माग 7 गतेभित्र क्रियाशील सदस्यको त्रुटि सच्याउ, सभापतिको उम्मेदवारीबाट पछि हट्दिन भन्दै प्रकाश मानको भनाई। माओवादीसँग एकता नगरेको भए एमाले 50 सिटमा खुम्चिन्थ्यो भन्दै राजेन्द्र पाण्डेको भनाई। फोहोर नउठ्दा बागमती लगायतका नदी प्रदूषित बन्ने खतरा। कडा लकडाउन र कुलमान घिसिङ सम्बन्धी महत्त्वपूर्ण जानकारी। कुलमान आएपछि प्राधिकरणको प्रादेशिक कार्यालय प्रमुखहरू फेरिए। एक महिनामा 48 लाखले लगाए कोरोना खोप, सरकारी उच्च अधिकारी नै अनुसन्धानको घेरामा। माओवादी स्थायी समिति बैठकमा नेताहरूको कार्यविभाजन सम्बन्धी छलफल। राजेन्द्र राईको टिप्पणी। एमालेमा माधव नेपालको स्पष्ट बहुमत देखियो। जापानले दिएको अस्ट्राजेनेकाको थप 2 लाख डोज कोरोना खोप नेपाल आइपुग्यो। ताइवान हुनेछ अमेरिकाले अफगानिस्तानभन्दा ठूलो परीक्षा। एकताका लागि केपी ओलीलाई अल्टिमेटम दिएका नेताहरूलाई गोकुल बास्कोटाको जवाफ, जानेलाई बाटो खुला छ। जन्मदिनमा रेखाको उद्घोष, अब राजनीति मार्फत समाज परिवर्तन गर्छु। परीक्षा कहिलेबाट सुरु हुँदैछ त? यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2075 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 7703 PCR परीक्षणमा 1424 र 5372 एन्टिजेन परीक्षणमा 651 जना गरी 2075 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2382 जना संक्रमण मुक्त भएका छन् भने 30 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना भाइरसबाट संक्रमण मुक्त हुनेको संख्या 6,95,925 रहेको छ भने त्यस्तै कोरोना संक्रमणका कारण 10,485 जनाको मृत्यु समेत भएको छ। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 39,321 रहेको छ, जसमध्ये 36,015 जना होम आइसोलेसनमा रहेका छन् र 3,306 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 667 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 483, ललितपुरमा 103 र भक्तपुरमा 81 जना कोरोना संक्रमित थपिएका हुन्। दर्शकबन्धु, बागमती प्रदेशकै मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आफू मुख्यमन्त्री बन्ने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र नयाँ पार्टी गठन गर्ने नेता माधव कुमार नेपाल दुवैको सहमति रहेको बताएकी छन्। बागमती प्रदेशसभाको सरकार परिवर्तनको विषयमा आफूले दुवै नेतालाई भेटेर जानकारी गराएको र दुवैको सहमति पाएको उनले बताइन्। शनिबार काठमाडौँको धुम्बाराहीमा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री शाक्यले आफूले निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलसँगै ओलीलाई भेटेको समेत बताएकी छिन्। बागमतीको यस्तो स्थिति छ, के गर्नुहुन्छ तपाईँले? हामीले मिलेर अघि बढ्न चाहन्छौँ, मिलेर अघि बढेका छौँ, नीति पास गर्यौँ, बजेट पास गर्यौँ, अब सरकार पनि हामी चलाउँछौँ भनेपछि खुसी हुनुभयो। उनले भनिन्, राम्रो काम गर्न थाल्नुभयो, अगाडि बढ्नुहोस् भन्नुभयो, यति पाएपछि के चाहियो भन्दै उनले बताएकी छिन्। त्यसपछि आफूले नेता नेपाललाई पनि बागमतीमा सरकार फेर्ने सहमति बारेमा जानकारी गराएको शाक्यले बताइन्। हामी यस्तो चरणमा पुग्यौँ, नीति पनि पास गरिसक्यौँ, बजेट पनि पास गरिसक्यौँ, सरकार परिवर्तन गर्न बाँकी छ, सरकार निर्माण गर्दैछौँ, तपाईँको निर्देशन चाहियो भनेपछि उहाँ खुसी हुनुभयो। मुख्यमन्त्री शाक्यले भनिन्, केपी कमरेडले यसो भन्नुभएको हो, म पनि भनिदिइहाल्छु नि, म पनि एकताकै पक्षमा छु भन्नुभएको छ भने नेकपा विभाजन गरेर माधव नेपाल नयाँ पार्टी गठनका लागि निर्वाचन आयोगमा निवेदन दिएको दिन बागमती प्रदेशमा सरकार फेरबदल भएको थियो। त्यसपछि मुख्यमन्त्री डोरमणि पौडेलले राजीनामा दिई शाक्य मुख्यमन्त्रीमा नियुक्त भएकी थिइन्। विशेष गरी म मुख्यमन्त्री हुनुमा केपी ओली र नेपालको दुवैको सहमति छ भन्दै अष्टलक्ष्मी शाक्यले भनेकी छिन्। दर्शकबन्धु, प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले निर्वाचन माओवादीसँग एकता नगरेको भएमा एमाले 50 सिटमा खुम्चिने बताएका छन्। पार्टी विभाजनपछि शनिबार नेकपा एकीकृत समाजवादीको पार्टी युवा संगठन धादिङको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै नेता पाण्डेले माओवादीसँग एकतापछि मात्र एमाले अहिलेको अवस्थामा पुगेको बताएका हुन्। माओवादीसँग एकता भएर नेकपा नबनेको भएमा एमाले 50 सिटमा खुम्चिन्थ्यो। उनले भने, माओवादीसँगको एकता पश्चात मात्र प्रत्यक्षतर्फ 80 सिट र समानुपातिक सहित 121 सिट जित्न सफल भएका हौँ भन्दै बताइएको छ। नेता पाण्डेले भनेका छन्, पार्टी एकताबाट नै थप शक्तिशाली बनेको तथ्य केपी ओलीले कहिल्यै महसुस गरेनन्। एउटा गुटको मात्रै नेतृत्व गरेर मनोगत ढंगले पार्टी चलाउँदा नेपालमा कम्युनिस्ट आन्दोलनमा ठूलो क्षति पुगेको उनको तर्क रहेको थियो। नेता पाण्डेले एमाले अध्यक्ष केपी ओलीले नेपाल कम्युनिस्ट पार्टी आन्दोलन नै सिद्धाउने अभियानमा लागेपछि बाध्य भएर नयाँ पार्टी जन्माउनु परेको उनले तर्क समेत गरेका छन्। विशेष गरी माओवादीसँग एकता नगरेको भए एमाले 50 सिटमा खुम्चिन्थ्यो भन्दै राजेन्द्र पाण्डेले भनेका छन्। दर्शकबन्धु, काठमाडौँ उपत्यकाको फोहोर नउठेपछि बागमती लगायतका नदी किनारमा प्रदूषित हुन थालेका छन्। उपत्यकाको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोटको ओखरपौवा जाने सडक बिग्रीका कारण फोहोर नउठेको समेत बताइएको छ। फोहोर नउठेपछि नदी किनारका धेरै स्थानहरूमा फोहोर थुप्रो लागेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सञ्चालक सदस्य डाक्टर माला खरेलले बताएकी छिन्। बागमती नदीमा बहाव बढे अवसरमा नदी संरक्षण संस्थाले प्रत्येक वर्ष आयोजना गरेको जलयात्राका क्रममा आज थापाथलीबाट सुन्दरी जालघाटसम्म पुग्दा नदी किनारमा धेरै स्थानमा फोहोर थुपारेको भेटिएको उनले सुनाएकी छन्। उपत्यकावासीले फोहोर फेरि नदीको किनारमा लैजान थालेपछि 432 हप्तादेखि सफाई गरिँदै आए पनि फेरि दूषित बन्ने खतरा बढेको छ। बागमती सफाई महाअभियानको 432औं हप्ता आज थापाथली क्षेत्रमा सफाई गरिएको छ भने सफाईमा अधिकार सम्पन्न बागमती समितिका कर्मचारी, अभियानकर्मी, नदी संरक्षण संस्थाका पदाधिकारी एवं सदस्य गरी 150 भन्दा बढीको सक्रियता रहेको समेत बताइएको छ। विक्रम सम्वत 2070 जेठ 5 गतेदेखि प्रत्येक हप्ता बिहान 2 घण्टा स्वयंसेवी रूपमा बागमतीमा सफाई हुँदै आएको छ भन्दै बताइएको छ। विशेष गरी फेरि फोहोर नउठ्दा बागमती लगायत नदी प्रदूषित हुने खतरा बढेको छ। दर्शकबन्धु, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्त भएपछि कुलमान घिसिङले कर्मचारीहरूको जिम्मेवारी हेरफेर गरेका छन्। संस्थाभित्र सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा प्राथमिकता रहेको घोषणा गरेका घिसिङले ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्ने वितरण तथा ग्राहक सेवा निर्देशना लगायत अन्तर्गत प्रादेशिक कार्यालयका प्रमुखहरूको सरुवा गरेका हुन्। घिसिङले प्रदेशको प्रादेशिक कार्यालय विराटनगरको निर्देशकमा राज ढकाललाई जिम्मेवारी दिएका छन् भने प्रसारण लाइन आयोजना निर्माणमा अब्बल मानिएका र अहिले वृहत प्रसारण लाइन आयोजना हेर्ने जिम्मेवारीमा रहेका ढकाललाई त्यहाँ लगिएको हो। त्यहाँ रहेका टेकनाथ तिवारीलाई बृहत प्रसारण लाइन आयोजना 400 केबीको प्रमुखमा ल्याएको छ भने प्रदेश 2 प्रादेशिक कार्यालय जनकपुरको प्रमुखमा मुनेन्द्र ठाकुरलाई लगिएको छ। लुम्बिनी प्रादेशिक कार्यालय बुटवलको प्रमुख रहेका ठाकुरलाई सबैभन्दा बढी विद्युत चुहावट भएको प्रदेश नम्बर 2 मा लगिएको छ भने यसअघिको व्यवस्थापनले त्यहाँ मेकानिकल इन्जिनियरलाई पठाएको भन्दै आलोचना भएको थियो। जनकपुर कार्यालयका प्रमुख चन्द्र शमशेर चौधरीलाई प्राविधिक सपोर्टमा विभागमा सरुवा गरिएको छ भने चौधरी प्राधिकरणभित्र विद्युत गृहहरू सञ्चालनमा अब्बल मानिन्छन्। एसियाली विकास बैंकबाट लगानी भएका आयोजना कार्यान्वयन गर्ने आयोजना व्यवस्थापन निर्देशनालयमा रहेको नवराज ओझालाई पनि लुम्बिनी प्रादेशिक कार्यालय बुटवलमा लगिएको छ। आयोजना व्यवस्थापन निर्देशनालयमा रहेका केदारराज सिलवालाई गण्डकी प्रादेशिक कार्यालय पोखरामा सरुवा गरिएको छ भने त्यहाँ रहेका श्रीराम पोखरेललाई ऊर्जा दक्षता तथा चुहावट नियन्त्रण विभागको प्रमुख जिम्मेवारी समेत दिएको छ। विद्युत चुहावट नियन्त्रण महाशाखामा रहेका जङ्गबहादुर चन्दालाई सुदूरपश्चिम प्रादेशिक कार्यालय अत्तरियाको प्रमुखमा लगिएको छ भने त्यहाँ रहेका जगदीश चन्द्र जोशीलाई कार्यकारी निर्देशकको सचिवालयमा प्रमुखमा ल्याइएको छ। यानि कि कुलमान घिसिङ आएपछि प्राधिकरणको प्रादेशिक कार्यालयमा प्रमुखहरू फेरिएका छन्। त्यसैगरी कुलमान घिसिङको नियुक्ति सम्बन्धी पनि सर्वोच्चमा रिट परेको छ। यसबारेमा तपाईहरूलाई थाहा नै छ। कुलमान घिसिङको नियुक्त खारेजी गर्न प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्चमा रिट दायर गरेका थिए। त्यो रिटमा मंगलबार सुनवाई हुने बताइएको छ भने शाक्यले कुलमान घिसिङलाई हटाउन र आफूलाई फेरि त्यो पदमा राख्नका लागि सर्वोच्चमा रिट दायर गरेका हुन्। यसबारेमा सर्वोच्चले अहिलेसम्म कुनै पनि निर्णय गरेको छैन। यसबारेमा मंगलबार निर्णय हुने बताएको छ। यसबारेमा सर्वोच्चले थप जानकारी दिएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, पछिल्लो एक महिनामा करिब 48 लाख जनाले कोरोना भाइरस विरुद्धको कोरोना खोप लगाएका छन्। साउन 1 देखि भदौ 3 गते बिहिबारसम्ममा 48,11,733 जनाले कोरोना विरुद्धको कोरोना खोप लगाएका छन् भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले यस्तो जानकारी दिएको हो। त्यसअघि करिब 36 लाखले कोरोना खोप लगाएका थिए। भदौ 3 गतेसम्म कोरोना भाइरस विरुद्धको कोरोना खोप लगाउनेको संख्या 85,20,421 पुगेको छ। त्यसमध्येमा 37,08,688 जनाले कोरोना भाइरस विरुद्धको दुवै डोज पाएका छन् भने अहिले कोरोनाको दुवै डोज खोप लगाउने जनसङ्ख्या कुल जनसङ्ख्याको 13% पुगेको छ। सरकारले असोज मसान्तसम्ममा 33% नागरिकलाई र चैतसम्म सबै नागरिकहरूलाई कोरोना खोप लगाउने घोषणा पनि गरेको छ। विशेष गरी पछिल्लो एक महिना यतामा 48 लाखले कोरोना खोप लगाएका छन्। दर्शकबन्धु, आफू पहिले पनि माधव नेपाल समूहले नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरिसकेको भए पनि भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताले अझै एमालेमै एकता खोजिरहेका छन्। त्यसका लागि उनीहरूले 10 बजे सहमति पालनाका लागि अध्यक्ष केपी शर्मा ओलीलाई मंगलबारसम्मको समयसीमा दिएका छन्। अन्यथा आफूहरू दल रच्न स्वतन्त्र हुने चेतावनी दिएका छन्। त्यो पनि नयाँ पार्टी नेकपा एकीकृत समाजवादी पार्टीमा पनि जान सक्ने संकेत हो। यसैलाई संकेत गर्दै केपी ओलीका अति निकट मानिने पूर्व मन्त्री समेत रहेका नेता गोकुल बास्कोटाले शनिबार सामाजिक सञ्जाल मार्फत जानेहरूलाई बाटो खुला रहेको जवाफ दिएका छन्। बास्कोटाले निकै घुमाउरो र कूटनीतिक ढंगले व्यङ्ग्यात्मक तर गम्भीर टिप्पणी गरेका छन्। मंगलबार समयको रोइलो मैले बुझिन, बस्नेलाई राडी बिछाएको फलैचा जानेलाई बाटो, काग र कोइली काले देखिन्छन् र चलाक पनि उनले लेखेका छन्, तर खास फरक ग्रीष्मयाममा देखिन्छ र सबैलाई थाहा छ, मंगलबार पछि बुधबार आउँछ भन्दै उहाँले सामाजिक सञ्जालमा बताउनु भएको छ। विशेष गरी एकताका लागि केपी ओलीलाई अल्टिमेटम दिएका नेताहरूलाई गोकुल बास्कोटाले जानेहरूलाई बाटो खुला छ भन्दै जवाफ दिएका छन्। दर्शकवृन्द, अभिनेत्री, निर्देशक तथा निर्माता रेखा थापाको उमेरमा शनिबारबाट एक अङ्क थपिएको छ। यही अवसरमा उनलाई जन्मदिनमा शुभकामना समेत आइरहेका छन्। अधिकांश शुभचिन्तकहरूले शुभेच्छा प्रकट गर्ने क्रममा उनलाई एउटा पदवी हिरो समेत दिएका छन्। रेखा चलचित्र हिरोबाट फिल्म करियरको सुरुवात गरिन्। उनले चलचित्र क्षेत्रका केही मानक समेत बदलिन्। एउटै ड्रामा बन्ने अधिकांश नेपाली फिल्मका रेडिमेटेड थिम हुन्थ्यो हिरो र साथमा हिरो सधैँ पुरुष मात्र हुन्थ्यो। फिल्ममा सधैँ हिरोइनहरूलाई कमजोर पात्रका रूपमा देखाइन्थ्यो। जब हिरोइन अभरमा पर्थिन् तब त्यहाँ जीवनदाताको रूपमा हिरोको एन्ट्री हुन्थ्यो। रेखाले आँट गरिन् र त्यो हिरो महिला पनि हुन्छ भन्ने साबित गरिन्। सामाजिक विषयवस्तु बनेका एक्सन फिल्महरूमा रेखाले आफूलाई उनी हिरोको रूपमा उभाइन्। रेखालाई लाग्छ यो धरतीमा जन्मेको हरेक व्यक्ति हिरो हो, उसले चाहेको खण्डमा जे पनि गर्न सक्छ भन्दै उनको तर्क रहेको छ। र साथमा चाँडै नै सरप्राइज लिएर राजनीति मैदानमा देखिने दावी समेत रेखाले गरेकी छिन् भने मलाई विश्वास छ पर्दामा भन्दा पनि धेरै माया मैदानमा पाउनेछु, उनको कामना छ। राजनीतिमा सक्रिय रेखा 3 वर्ष यता पर्दामा देखेकी छैनन्। कतिपय शुभचिन्तकहरूलाई लागिसकेको छ रेखा सिनेमाबाट टाढिँदैछन्, तर रेखा निश्चित भएर भन्छन् सिनेमालाई म जीवनभर साथ लिएरै हिँड्छु भन्दै उनले बताएकी छिन्। र साथमा जन्मदिनमा रेखाले उद्घोष पनि गरेकी छिन्। अब राजनीति मार्फत समाज परिवर्तन गर्छु भन्दै उनले बताएकी छिन्। यसमा नेपाली जनताले कति साथ दिन्छन् र कतिले साथ दिँदैनन् यो त समयले नै बताउनेछ। दर्शकबन्धु, जापानबाट 2,08,700 डोज एस्ट्राजेनेका कोरोना खोप नेपाल आइपुगेको छ। जापान सरकारले अनुदानमा नेपाललाई दिएको 16 लाख खोप मध्येकै उक्त खोप शनिबार काठमाडौँ आइपुगेको बताइएको हो। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठका अनुसार कतार एयरलाइन्सबाट खोप आएको हो। यसअघि एस्ट्राजेनेकाको कोरोना खोप पहिलो खोप लगाएर पर्खाइमा रहेका 65 वर्षमाथिकालाई यो खोप लगाइने श्रेष्ठले जानकारी दिनुभएको छ। यो खोप प्रदेश नम्बर 1, 2 र 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई लगाइनेछ भन्दै बताइएको छ भने यसअघि पनि जापानबाट 8,47,320 डोज कोरोना खोप नेपाल आएको थियो भने बाँकी खोप भने सोमबारसम्ममा आइपुग्ने समेत जनाइएको छ। यसअघि साउन 23 र 24मा गरी 9 लाख मात्रा कोरोना खोप प्राप्त भइसकेको बताइएको छ। जापानले कोभ्याक्सको कार्यक्रम मार्फत नेपाललाई उक्त खोप दिएको हो भने जापान सरकारले 16,14,740 मात्रा कोरोना खोप नेपाललाई दिने समेत बताएको छ। विशेष गरी जापानले दिएको अस्ट्राजेनेकाको थप 2 लाख डोज कोरोना खोप नेपाल आइपुगेको छ। दर्शकबन्धु, प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र राईले नेकपा एमाले भित्र प्रष्ट रूपमा नेता माधव नेपालको बहुमत रहेको पुष्टि भएको दावी गरेका छन्। नेता नेपालले नयाँ पार्टी दर्ता गर्न निवेदन हालेसँगै एमालेका 57 जना केन्द्रीय सदस्यहरू तटस्थ बसेपछि उनले यस्तो दावी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, माधवपछि एकता अभियानवाला 57 रे यता पार्टीमा दर्ता हस्ताक्षर गर्ने 58 दुवै जोड्दा 115 निर्वाचन आयोगमा दर्ता भएको एमाले केन्द्रीय सदस्य संख्या 203 भनेपछि माधव नेपाल पक्षको बहुमत देखियो 115 चिन्ह र नाम त पाइने देखियो भन्दै बताइएको छ। एमालेका 203 केन्द्रीय सदस्य मध्ये 115 जना नेताहरू नेपाल पक्षमा भएकाले चिन्ह र नाम पाउने अवस्था देखिएको राईले तर्क समेत गरेका छन्। विशेष गरी एमालेमा माधव नेपालको स्पष्ट बहुमत देखियो भन्दै राजेन्द्र राईले टिप्पणी गरेका छन्। त्यसैगरी दर्शकबन्धु, तपाईँहरूमा निषेधाज्ञा सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाल सरकारले निषेधाज्ञामा थप कडाई गर्ने बताएको छ। निषेधाज्ञा अवधि सकिएका जिल्लाहरूमा निषेधाज्ञा अवधि थप्ने समेत बताएको छ भने र साथमा नेपाल सरकारले स्मार्ट लकडाउनको समेत तयारी थालेको बताएको छ। स्मार्ट लकडाउन कहिलेबाट लागू गर्ने सम्बन्धी नेपाल सरकारले कुनै पनि सूचना प्रकाशित गरेको छैन। यसबारेमा थप जानकारी आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। र बाँकी रहेको कुरा कक्षा 12 को परीक्षा सम्बन्धी। दर्शकबन्धु, कक्षा 12 को परीक्षा अहिले स्थगित रहेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि तपाईँहरूलाई यसबारेमा सम्पूर्ण जानकारी दिइसकेका छौँ। कक्षा 12 का परीक्षार्थीहरूलाई अहिले कोरोना खोप लगाउन थालेको छ। कोरोना खोप लगाइसकेपछि नेपाल सरकारले कक्षा 12 को परीक्षा हुने जनाएको छ भने अहिले कक्षा 12 का सबै परीक्षार्थीहरूलाई कोरोना खोप दिन थालेको छ र कोरोना खोप अहिले सबै विद्यार्थीहरूलाई पूर्ण रूपमा नदिएको बताएको छ। र साथमा कक्षा 12 को परीक्षा पनि अब छिटै सुरु हुने सरकारले संकेत गरेको छ। दर्शकबन्धु, सत्ता साझेदार नेकपा माओवादी केन्द्रले पार्टी नेता कार्यकर्ता कार्यविभाजन सम्बन्धी छलफल सुरु गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार बसेको स्थायी समिति बैठकमा पार्टीका नेता कार्यविभाजन, आसन्न पार्टीको राष्ट्रिय सम्मेलन तयारी लगायतका सांगठिक कामलाई टुङ्गो लगाउने गरी छलफल सुरु भएको हो। आइतबार बिहान बस्ने बैठकहरूमा टुङ्गो लगाउने गरी नेताहरूको कार्यविभाजन आगामी पुस 11, 12 र 13 गते आयोजना हुने राष्ट्रिय सम्मेलनको तयारीका विषयमा पनि छलफल सुरु गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। उनले भनेका छन्, सांगठिक कतिपय विषयहरूको बारेमा निर्णय लिन केन्द्रीय समितिले स्थायी समितिलाई जिम्मेवारी दिएको थियो भने केन्द्रीय समितिको रिक्त पद पूर्ति गर्ने कि नगर्ने, प्रदेशमा रहेका रिक्त पदाधिकारी पूर्ति गर्ने कि नगर्ने, केन्द्रीय सदस्यको कार्यविभाजन गर्ने विषयमा स्थानीय समितिले निर्णय लियोस् भनेर केन्द्रीय समितिको बैठकले निर्देशन दिएको थियो। हिजोको बैठक मुख्य रूपमा यही विषयमा केन्द्रित रहेको थियो भने उनले भने आज बिहान 11 बजे पनि बैठकले त्यसबारेमा आवश्यक निर्णय गर्नेछ भन्दै उनले बताएका छन्। विशेष गरी माओवादी स्थायी समितिका बैठकहरूमा नेताहरूको कार्यविभाजन सम्बन्धी छलफल भएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापतिको उम्मेद्वारबाट पछि नहट्ने बताएका छन्। शनिबार काठमाडौँको चन्द्रागिरी नगर समितिले आयोजना गरेको विचार गोष्ठीमा नेता सिंहले आफू सम्पूर्ण रूपले पार्टीको सभापति बन्न सक्षम रहेको भन्दै पछि नहट्ने बताएका हुन्। आम जनताको दुःखमा मलमपट्टि लगाउन भए पनि आफू कांग्रेस सभापति बन्नुपर्ने उनले बताएका छन् भने आम जनताको दुःखमा मलमपट्टि लगाउन भए पनि म कांग्रेसको सभापति बन्नुपर्छ, सबैलाई मिलाउन सक्ने मसँग क्षमता छ उनले भनेका छन्। पार्टी सञ्चालन गर्न सक्ने क्षमता छ, म किन पार्टी सभापति नबन्ने, त्यसैले म सभापतिको उम्मेद्वारबाट पनि पछि हट्दैन भन्दै उहाँले बताउनु भएको छ। नेता सिंहले 13औं महाधिवेशनपछि अहिले नेपाली कांग्रेस इतिहासकै कमजोर अवस्थामा पुगेको बताएका छन् भने नेतृत्व गलत भएपछि इतिहास बोकेको पार्टी पनि कमजोर हुँदै आएको बताउँदै उनले क्षमता नभएका र काम गर्न नसक्नेलाई फेरि पनि मौका दिई आफ्नो खुट्टामा आफै बञ्चरो प्रहार गरे सरह हुने समेत टिप्पणी गरेका छन्। उनले कम्युनिस्टहरूले आन्दोलनलाई सहयोगी पार्टीको रूपमा प्रयोग गर्न खोजेको समेत बताएका छन् भने नेता सिंहले जनता र देशलाई सङ्कट पर्दा कांग्रेसले नै साथ दिने भन्दै कांग्रेस जनताको पार्टी भएको दावी समेत गरेका छन्। विशेष गरी सभापतिको उम्मेद्वारबाट पछि हट्दैन भन्दै प्रकाश मानले भनेका छन्। दर्शकबन्धु, प्रदेश 2 मा आर्थिक 2076-77 मा 57 करोड रुपियाँ कामै नगरी खर्च गरेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेखिएको छ। उक्त आर्थिक वर्षमा प्रदेश सरकारले 38 अर्ब 72 करोड 56 लाखको बजेट ल्याएकामा 18 अर्ब 1 करोड 72 लाख रुपियाँ खर्च गरेको थियो। सशर्त अनुदान शीर्षकबाट भौतिक पूर्वाधार विकास मन्त्रालयमा विभिन्न पूर्वाधार निर्माण गर्न निकासा भएको 37 करोड 27 लाख, उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयमा वातावरण संरक्षण र सार्वजनिक निर्माणमा दिएको 15 करोड 98 लाख र सामाजिक विकास मन्त्रालयमा गैर आवासीय भवन निर्माणमा एवं खरिद गर्न निकासा गरिएको 3 करोड 65 लाखको कुनै पनि काम नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रदेशसभाका कर्मचारीले भने तेह्रो सुविधा रहेको छ। प्रदेशसभाको सचिवालयले सभामुखको सभापतिमा 5 सदस्यीय सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति बनाएको छ भने यो समितिले सचिवालयका कर्मचारीको लागि थप सुविधा दिन सक्ने समेत उल्लेख गरेको छ। विशेष गरी प्रदेश 2 को बजेटमा खर्चको प्रमाण नभएको बताइएको छ भने कर्मचारीलाई तेहोरोसम्म सुविधा दिएको छ। दर्शकबन्धु, क्रियाशील सदस्यता विवाद टुङ्गो लगाउन नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच छलफल भएको छ। महाधिवेशनको कार्यक्रममा सुरु हुन 12 दिन मात्र बाँकी हुँदा पनि कांग्रेसले क्रियाशील सदस्यता टुङ्गो लगाउन सकेको छैन। क्रियाशील सदस्यताको बाँकी काम टुङ्गो लगाउने जिम्मा पाएका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्यहरू डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकले सहमतिको खाका तयार गरेको समेत जनाइएको छ। उनीहरूले शनिबार साँझ प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसँग बालुवाटारमा छलफल समेत गरेका छन्। शुक्रबार पनि ती नेता समूहले सम्मिलित समितिले सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छलफल गर्दै सहमतिका लागि शनिबारसम्मको समय समेत माग गरेको थियो। कांग्रेसले भदौ 18वटा वडा अधिवेशनको मिति तय गरेको छ भने तर अहिलेसम्म निर्वाचन समितिले क्रियाशील सदस्यताको अन्तिम सूची भने पाउन सकेको छैन। त्यसैगरी नेपाली कांग्रेसको संस्थापन जिल्ला सभापतिहरूले क्रियाशील सदस्यता सूचीका त्रुटि यही भदौ 7 गतेभित्र सच्याउन पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन् भने विधिसम्मत ढङ्गले त्रुटि सच्याएर सार्वजनिक नगरे भदौ 8 गतेदेखि केन्द्रीय कार्यालय सानेपामा अनसन बस्ने चेतावनी समेत दिएको बताएका छन्। शनिबार पार्टी सभापति शेरबहादुर देउवालाई इमेल मार्फत जिल्ला सभापतिहरूले 3 बुँदे माग पनि पठाएका छन् भने क्रियाशील सदस्यता सूचीका त्रुटि सच्याउनु पर्ने लगायतका माग 7 गतेभित्र पूरा नभएका धरना अनसन लगायतका आन्दोलन गर्ने जानकारी सभापतिलाई गराएका छौँ भन्दै नेपाली कांग्रेस काभ्रेका सभापति मधु आचार्यले जानकारी दिनुभएको छ। विशेष गरी 7 गतेभित्र क्रियाशील सदस्यताको त्रुटि सच्याउँ भन्दै रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिको माग रहेको छ। दर्शकबन्धु, त्रिभुवन विश्वविद्यालय त्रिवीद्वारा करिब 2.5 वर्ष अघि सञ्चालित परीक्षामा एउटा प्रश्नपत्रका कारण सिर्जना भएको विवाद अझै पेचिलो बन्दै गएको छ। 2075 पुसमा भएको त्रिवीको स्नातकोत्तर तहको भौतिक शास्त्र प्रथम सेमेस्टरको पुरानो कोर्सको आंशिक तर्फको क्वान्टम मेकानिक्स विषयसँग सम्बन्धित परीक्षामा पाठ्यपुस्तक बाहिरिएका प्रश्न सोधिएको भन्दै भएको विवाद समाधान हुनुको सट्टा माथिल्लो निकायका अधिकारी नै अनुसन्धानमा तानिन सक्ने अवस्था सिर्जना भएको छ। 45 पूर्णाङ्कको परीक्षामा 40 अङ्कको प्रश्न पाठ्यक्रमभन्दा बाहिरबाट सोधिएका भन्दै विवाद भएको थियो भने परीक्षा बहिष्कार गर्ने विद्यालयहरूले पुनः परीक्षा हुनुपर्ने मागसहित ज्ञापनपत्र बुझाएका थिए, तर सुनाइ हुनुको सट्टा परीक्षार्थीहरूलाई अस्वाभाविक रूपमा उच्च अङ्क दिएर गल्ती ढाकछोप गर्न उत्तर पुस्तिका नै नष्ट गरिएको थियो। उक्त प्रकरणमा नेपाल प्रहरी सरकारी वकिलका साथै गृह सचिवबाट गरिएको छटपटले यति बेलामा धेरैलाई सशङ्कित तुल्याएको छ। परीक्षार्थी आशिष पौडेलले गृहमन्त्री बालकृष्ण खाँड समक्ष गृह सचिव र महानिरीक्षक विरुद्ध कारवाहीको माग गर्दै उजुरी समेत दिएका छन्। विशेष गरी सरकारी उच्च अधिकारी नै अनुसन्धानको घेरामा रहेका छन्।
दर्शकबन्धु, अमेरिका समर्पित सरकार ढलेपछि यो साता काबुलमा देश छाडेर भाग्न चाहने हताश अफगानी नागरिकहरूको भयावह तस्बिर सार्वजनिक भएका छन् भने ती तस्बिरले विश्व इतिहासमा एउटा ठूलो मोड आइपुगेको संकेत गर्छन्। अमेरिका विश्वबाट पछि हटिरहँदा यथार्थ के हो त? अमेरिकी युगको अन्त्य धेरै पहिले नै भइसकेको थियो। अमेरिकाको कमजोरी र पतनको दीर्घकालीन स्रोत अन्तर्राष्ट्रिय भन्दा स्वदेशमै बढी छ। अमेरिकाका अझै थुप्रै वर्ष महाशक्तिका रूपमा कायम समेत रहनेछ, तर ऊ कतिको प्रभावशाली रहनेछ भन्ने कुराको उसको विदेशी नीतिमा भन्दा आन्तरिक समस्यामा समाधान गर्ने अमेरिकाको क्षमतामा बढी निर्भर हुने गर्दछ। त्यसैगरी अमेरिकालाई अफगानिस्तान भन्दा पनि ठूलो परीक्षा ताइवान हुनेछ भन्दै बताइएको छ। दर्शकबन्धु, पार्टी जीवनकै ठूलो संकटमा एमाले परेको छ। तपाईहरुले साँचो सुन्नुभयो। नेकपा एमालेबाट अलग भएका पूर्व प्रधानमन्त्री माधव नेपालले निर्वाचन आयोगमा पार्टी नाम परिवर्तन सहित निवेदन दिएका छन्। बुधबार नेकपा एमाले समाजवादी दर्ताका लागि निवेदन दिएको भए पनि आयोगले अर्को नाम ल्याउन भनेपछि नेकपा एकीकृत समाजवादी प्रस्ताव गरिएको छ भने एमाले राख्न नदिएपछि हामीले नयाँ प्रस्ताव गरेका छौँ। चुनाव चिन्हबारे छलफल चलिरहेको छ। केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले भनेका छन्। एमालेमा 58 केन्द्रीय सदस्य अलग हुँदै माधव नेपालको नेतृत्वमा 115 सदस्यीय केन्द्रीय कमिटी रहेको दल आयोगमा दर्ता भएको छ। दर्ता प्रक्रियामा रहेको नयाँ दल संगठन सिद्धान्त र राष्ट्रिय राजनीतिक भूमिका तय गर्ने दौडधुपमा नेता नेपाल लागि परेका छन् भने नयाँ बानेश्वर स्थित एक पब्लिकेसनमा नयाँ पार्टीको संरचना बनाउन नेपाल निकट नेताहरू सक्रिय रहेका छन्। पार्टी दर्ता गराउने प्रयोजनका निम्ति प्रारम्भिक केन्द्रीय कमिटी भने पनि पूर्णता दिन सकिएको छैन। केही दिन संगठन कार्यक्रम जस्ता काम हुन्छन् भन्दै खतिवड़ाले भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका हैसियतमा 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि सुरु भएको एमाले विभाजन 2 भदौसम्म आइपुग्दा प्रष्ट 4 समूहमा बन्न पुगेको छ। माधव नेपालले अलग पार्टी दर्ता गरेपछि उनलाई साथ दिँदै आएको प्रभावशाली पंक्ति अलग बन्यो। 3 उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र भीम राउल, 1 उपमहासचिव घनश्याम भूषाल, 3 अर्थ सचिव गोकर्ण विष्ट, भीमाचारी र योगेश भट्टराई। स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे र रघुजी पन्त नयाँ पार्टीमा भने गएका छैनन्। उनीहरू ओली नेतृत्वको कमिटीमा पनि गएका छैनन्। त्यसै कारण पार्टी जीवनकै ठूलो संकटमा एमाले रहेको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।